दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मकर राशि, क्याप्रिकन जोर्निक साइन। मकर राशि हुने आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 के कस्तो रहला त, गरिएका काम कारोबारदेखि लिएर यहाँहरूको भाग्य शक्ति भाग्यले कतिको साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 के कस्तो रहनेछ त, व्यापार व्यवसाय बिजनेस रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूदेखि लिएर ब्याङ्किङ सेक्टरका काम कारोबारहरूदेखि लिएर यहाँहरूको जीवनमा के कस्तो सकारात्मक र नकारात्मक परिवर्तन आउँदैछ सज्जनबिन, जसको प्रभाव ग्रह नवग्रहको प्रभाव के कस्तो रहनेवाला छ त्यसको विषयमा मैले यहाँहरूका लागि बताउनेछु। आजको कार्यक्रम विशेष रहनेछ मकर राशि हुने व्यक्तित्वहरूका लागि, जहाँ शनि कुम्भ राशिमा गोचर रहनेछन् सन् 2026, राहु मकर र साथमा तपाईँको चाहिँ केतु कर्कटमा रहनेछन् सज्जनबिन। यसै गरिकन जहाँ देवगुरु बृहस्पति 2 जुन सम्म तपाईँको चाहिँ कर्कटमा रहनुका साथसाथमा 2 जुनबाट कर्कटमा रहनेछन्। शुक्र 10 चोटिसम्म भिनसले आफ्नो प्लानेटलाई चेन्ज गर्नेछ। बुध ग्रहले 11 पटकसम्म राशि परिवर्तन गर्नेछ। मङ्गलले 8 पटकसम्म राशि परिवर्तन गर्नेछ र साथमा सूर्यले झन्डै महिनामा एक पटक त राशि परिवर्तन गरि नै रहेको हुन्छन् सज्जनबिन। र साथमा महिनामा एक बार यसै गरिकन चन्द्रमाले यसै गरिकन 2.5 दिनमा आफ्नो प्लानेटलाई चेन्ज गरिरहेको हुने गर्दछन्। र साथमा सन् 2026 मा सूर्यग्रहण 2 पटक र चन्द्रग्रहण 2 पटक रहनेछन्। त यो समग्र स्थितिले मकर राशिका व्यक्तित्वहरूमा पर्न जाने प्रभाव के कस्तो रहेको छ ग्रहको प्लानेटले सज्जनबिन, यहाँहरूको जीवनमा के कस्तो रहनेछ, आउनु सुरुवात गरौँ। आजको कार्यक्रममा रहनेछ मकर राशि। मकर राशि अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ कि गुरु मेरो मकर राशि हो, तर नाम यो हो, मकर हो कि कुम्भ हो, म एकदमै दोमनमा छु गुरु कि इल्युजनमा छु भन्नुहुन्छ। त उहाँहरूका लागि मैले के बताउन चाहन्छु भन्दाखेरि मकर राशि जसको मकर राशि भो जा जी खी खु खे खो घा घीबाट नामाक्षर हुनुभएको छ, हजुरहरूको राशि रहनेछ मकर राशि प्रिय दर्शकबिन। र साथमा राशिको स्वामी ग्रह हुने गर्दछन् स्याटर्न यानि शनि ग्रह यहाँहरूको राशिको स्वामी हुने गर्दछन्। छाया पुत्र शनि जो न्यायको अधिपति ग्रह पनि रहेको छन् र साथमा वायु तत्व प्रधान ग्रह पनि रहेको छ, जसमा तपाईँको चाहिँ विशेष गरिकन साक्षात छायापुत्र शनिको कृपा र यहाँनिर मकर राशिका व्यक्तित्वहरूका लागि नवग्रहको के कस्तो आशीर्वाद मिल्दैछ त 2026 मा। पहिलो कुरा भनेको यहाँहरूको हेल्थ बेटर भएर जानेछ। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ सन् 2025 यहाँहरूका लागि धेरै क्षेत्रमा उतार चढाव र ट्राभलको स्थिति बनिदियो 2025, चाहे त्यो पारिवारिक रूपमा होस्, चाहे व्यापारिक रूपमा होस्, चाहे अन्य क्षेत्रहरूमा होस्, सोचे अनुरूप हुन सकेको अवस्था छैन जहाँ अहिले प्रेजेन्ट समयमा पनि। मकर राशि हुने व्यक्तित्वहरूका लागि कैयौँ वैदेशिक यात्राका लागि अप्लाई गरेर बसेका व्यक्तित्वहरूको पनि रिजेक्टको अवस्थाहरू यहाँहरूले सामना गर्नुपर्ने अवस्था या कतिले पुनः प्रोसेसिङ गरिराखेको अवस्था चलिराखेको अवस्था रहेको छ मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। जो हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि रोकावटको स्थितिहरू बनिदिएको छ। मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ व्यक्तित्वहरूले कोसिस गर्दा गर्दै पनि पछि हट्नुपर्ने अवस्था सन् 2026 मा यहाँहरूका लागि प्राप्ति भयो सज्जनबिन। घर परिवार या पैतृक कुराहरूमा जसमा तपाईँको चाहिँ ढिला सुस्ती इल्युजनको अवस्था, वाद विवादको अवस्था पनि बन्न गयो। फाइनेन्सियल प्रब्लमको स्थिति पनि नबनेको होइन, बाधा उतार चढावको स्थिति यहाँहरूले सामना गरिराखेको अवस्था छ 2025 मा। सन् 2026 यहाँहरूका लागि निकै उत्साहजनक रहनेछ। भाग्य शक्ति भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। कैयौँ क्षेत्रमा शुभ सफलताहरू, जुन महत्त्वपूर्ण क्षेत्रमा सफलता प्राप्ति हुँदैछ मैले यहाँहरूलाई बताउने छु कुन क्षेत्रमा उपलब्धि प्राप्ति हुँदैछ त। पहिलो रहनेछ विदेश यानि फरेनर कन्ट्रीका लागि जो व्यक्तित्वहरू अप्लाई गरिरहनु भएको छ या गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि शानदार नतिजा हासिल हुनेवाला छ। यानि भाग्यले साथ दिने, ग्रहले साथ दिएर यहाँहरूको वैदेशिक यात्राका काम कारोबारहरू सफल रहने देखिन्छ। साहसका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। यहाँहरूको आँट, हिम्मत, पराक्रमले एकदमै ठुलो सफलता प्राप्ति हुने देखिन्छ सज्जनबिन। र साथमा हेल्थ, आरोग्यता, स्वास्थ्यमा तपाईँको चाहिँ एक प्रकारको जुन इल्युजनको स्थितिहरू बनिराखेको थियो, स्वास्थ्य बाधा या तपाईँ स्वास्थ्यकोमा हानिको स्थितिहरू जुन बनिराखेको थियो, स्वास्थ्य एकदमै बेटर रहने देखिन्छ।
जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रको प्रगतिको स्थिति यहाँहरूलाई रहनेछ। जो व्यक्तित्वहरू अभिभावक जनहरू हुनुहुन्छ सन् 2026मा यहाँहरूको सन्तानले पनि प्रगति गरेको अत्यन्त राम्रो देखिनेछ सज्जनबिन। सन्तानको प्रगति, खुसी, सुख, आनन्दता यहाँहरूका लागि रहने देखिन्छ। प्रोफेसनल लाइफ एकदमै तपाईँको चाहिँ बेटर भएर जानेछ। नाम दाम समाजमा स्ट्याटस बढेर जानुका साथसाथमा जो व्यक्तिहरू सोसल वर्क गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि समाजमा उच्च ओहदामा कार्य गर्ने शुभ प्रभाव यहाँहरूको तपाईँको चाहिँ छरिने समय पनि रहनेछ। कैयौँ क्षेत्रमा उपलब्धि सँगसँगै साहसमा तपाईँको चाहिँ will power उच्च भएर जानेछ। घर, वाहन, सुख सम्पत्तिदेखि लिएर यहाँहरूको प्राप्तिको सङ्केत देखिएको छ। र साथमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, कार्यमा ढिला सुस्ती या बाधा, इल्युजनको स्थिति या आर्ग्युको स्थिति यहाँहरूले सामना गरिराख्नु भएको थियो, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि त्यसबाट पनि मुक्ति मिल्दैछ। ऋण, रोग, शत्रु यो तिनवटा चिज जो बाधक बन्ने गर्दछन् मनुष्यको जीवनमा सज्जनबिन, त यसबाट पनि मुक्तिको स्थिति सन् 2026मा यहाँहरूको भाग्य उदय सँगसँगै नवग्रहको साथ सँगसँगै गरिएका कर्ममा शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। इन्कमका स्रोतमा तपाईँको चाहिँ मल्टी क्षेत्रमा तपाईँको कार्य गर्ने शुभ अवसर, जसले धन बचतका स्थितिहरूदेखि लिएर धन लाभको स्थितिहरू रहने देखिन्छ। इनर्जेटिक आफूलाई महसुस गरेर यहाँहरूले तपाईँको चाहिँ एकदम ऊर्जावान महसुसका साथमा कार्य गर्ने अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। पैतृक सम्पत्तिको सुख पनि प्राप्ति हुनुका साथसाथमा सफलतादेखि लिएर यहाँहरूको डिसिजन मेकिङ पावर एकदमै उच्च भएर जानेछ। आइक्यू लेभलमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा भाग्यले साथ दिने सरप्राइज या तपाईँको चाहिँ कार्य गर्ने क्षेत्र या वर्किङ प्लेसदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ या विदेशमा या स्वदेशमा तपाईँको चाहिँ एक प्रकारको यहाँहरूको नाम दाम स्ट्याटस अत्यन्त राम्रो भएर जानेछ मकर राशि हुने आदरणीय बुवा, आमा, दाजु, भाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा व्यापार, व्यवसाय, बिजनेस अत्यन्त फस्टाउने देखिन्छ मकर राशिका व्यक्तित्वहरूका लागि सन् 2026 यहाँहरूको नाम र दाम दुईटै प्राप्तिको शुभ समय यानि गोल्डेन टाइम पनि मान्न सकिन्छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि एकदमै राम्रो समय बनिराखेको छ। यहाँहरूले धैर्यताका साथमा कार्य गर्नुपर्नेछ। साथसाथ शनिको कृपाले पनि यहाँहरूको जीवनमा सुख आनन्दतादेखि लिएर कैयौँ क्षेत्रमा जित हासिल गराउनेछ। प्रशासनिक क्षेत्रदेखि लिएर मुद्दा मामिला, कोर्ट कचहरी, ऋण, रोग, शत्रुको स्थिति भएद्वारा जो पीडित भइराख्नु भएको थियो त्यसबाट पनि यहाँहरूलाई साक्षात् शनिले मुक्तिको स्थिति दिलाउँछन् सज्जनबिन, जसमा यहाँहरूको शानदार विजय नतिजा हासिल रहने देखिन्छ। जो व्यक्तित्वहरू पोलिटिक्स गरेर अगाडि बढिराख्नु भएको छ, राजनैतिज्ञ हुनुहुन्छ, उहाँहरूका लागि पनि नयाँ अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। मकर राशि हुने व्यक्तित्वहरू एकदमै तपाईँको चाहिँ धर्मध्वजी हुने गर्दछन् सज्जनबिन। र साथमा मिथ्या आडम्बरतर्फ तपाईँको चाहिँ उनीहरू लाग्ने गर्दैनन्। जहाँ मकर राशिका व्यक्तित्वहरू सुन्दर आँखा भएका हुने गर्दछन् र साथमा आफ्नो बोलीकै प्रभावले कैयौँ क्षेत्रमा विजय प्राप्ति गर्न सक्ने राशि पनि रहेको छ। भ्रमणशील र बलवान पनि हुने गर्दछन् मकर राशिका व्यक्तित्वहरू। र साथमा पृथ्वी तत्व प्रधान राशि रहेको छ मकर राशि। यसै गरिकन वात प्रकृति र तपाईँको चाहिँ दक्षिण दिशाको स्वामी वैश्य वर्ण मकर राशिको हुने गर्दछ। यहाँहरूका लागि मिथुन र सिंह राशिका व्यक्तित्वहरूसँग विशेष गरिकन यहाँहरूले कुनै पनि साझेदारी कर्म गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ या फाइनल डिल गर्दै हुनुहुन्छ या कुनै पनि काम कारोबारमा अग्रसर भएर भाग लिँदै हुनुहुन्छ भने यी दुई राशिका व्यक्तित्वहरूसँग साझेदारी कर्म भुलेर पनि नगर्नुहोला सज्जनबिन, बरु एक्लै गर्नुहोस्। मिथुन र सिंह यो दुईटा राशिका व्यक्तित्वहरूसँग यहाँले साझेदारी या धनको लेनदेन या तपाईँको चाहिँ आर्थिक लेनदेन, आर्थिक पाटोका काम कारोबारहरू या कुनै पनि त्यस्ता ठुला प्रकृतिका जिम्मेवारी काम कारोबारहरू यी दुई राशिका व्यक्तित्वहरूसँग सहकार्य गरेर नगर्नुहोला। यहाँहरूलाई घात प्राप्ति हुन्छ, धोका प्राप्ति हुन्छ। ढिलै भए पनि धोका, बाधा, इल्युजन, आर्ग्युमेन्टका स्थितिहरू यहाँले सामना गर्नुपर्ने अवस्थाहरू जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। यहाँका लागि लक्की अङ्क रहेको छ 8 र 9, अत्यन्त फलिफाप अङ्क रहेको छ सज्जनबिन। र कालो र निलो वर्णको रङको कपडा पनि नफाप्ने होइन, मकर राशिका व्यक्तित्वहरूलाई फाप्ने गर्दछ, तर सकभर कालो र निलो रङको धेरै प्रयोग चाहिँ यहाँहरूले नगर्नुहोला। र साथसाथमा भगवती महाकाली दुर्गा भगवतीको आराधना यहाँको तपाईँको चाहिँ पूजा गर्नाले रोकिएको काम कारोबारहरू अगाडि बढ्ने गर्दछ। यहाँहरूको जीवनमा धोका, इल्युजन, बाधा मात्रै आइरहन्छ। अन्तमा गएर सन् 2025मा यहाँहरूले झेलेको क्षेत्रहरू भनेको कार्य बन्यो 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 बन्यो, लास्टमा गएर तपाईँको चाहिँ धोका प्राप्ति गर्नुभयो। मकर राशिका व्यक्तित्वहरूले कतिजनाले प्राप्ति गर्नुभयो कमेन्ट बक्समा म्यासेज छोड्न नबिर्सिनुहोला। र साथमा कर्म गर्दै जाँदाखेरि अत्यन्त राम्रो भएको हुन्छ, पछि गएर धोका प्राप्ति हुन्छ, बाधा, इल्युजन, सोचे अनुरूप हुन सक्दैन, असन्तुष्टिता एक प्रकारको प्राप्ति भइदिन्छ सज्जनबिन। जब जागिर प्राप्तिका लागि पनि यहाँहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण मानिएको छ, जसको 2025मा अप्लाई गर्दा या भिजा या तपाईँको चाहिँ अप्लाई गर्दाखेरि कार्यमा ढिला सुस्ती सामना गरिरहनु भएको थियो, काम नबन्ने समस्या, बाधा, इल्युजनदेखि लिएर अनेकौं प्रकारको धन हानिको स्थिति मात्रै जसले सामना गर्नुभएको थियो, सन् 2026 उनीहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। कार्यमा सफलता सँगसँगै यहाँहरूको डिजाइजहरू जुन रहेका छन्, महत्त्वपूर्ण डिजाइजहरू परिपूर्णताको स्थिति यहाँहरूको रहने देखिन्छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि भने मालामालको स्थिति, सन् 2026 नाम र दाम कमाउन सक्ने समय, धनलाभको स्थिति, लटरी चिट्ठादेखि लिएर यहाँहरूको ठुला प्रकृतिका कार्यहरू जो उल्झनमा परिराखेका थिए, बन्न सकेका थिएनन्, अब त म सक्दिनँ, अब त म गर्दिनँ, या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन जुन बनिराखेको थियो, सन् 2026मा ती कार्यहरू परिपूर्ण हुँदैछन् र भाग्यले साथ दिने समय यहाँहरूका लागि बन्दैछ। मात्र यहाँहरू धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि धैर्यता त यहाँहरूले सामना गर्नुभयो। धैर्यता गर्दा गर्दै पनि तपाईँको चाहिँ ढिला सुस्तीहरू जीवनमा खेप्नुपर्ने अवस्था यहाँहरूका लागि बन्यो। मकर राशिका व्यक्तित्वहरू आफ्नै घर परिवार या फ्यामिली ब्याकग्राउन्डबाट नै पीडित राशि रहेको छ मकर राशि। सज्जनवृन्द, मकर राशि पनि त्यो राशि रहेको छ। भलै भाग्यमा एकदमै नतमस्तकता भाग्यले साथ दिए पनि तपाईँको चाहिँ घर परिवार अन्य व्यक्तित्वहरूको साथ भने कमै मात्रै प्राप्ति हुने गर्दछन्। लालची र तपाईँको चाहिँ त्यो प्रकारका व्यक्तित्वहरूसँगको सङ्गतले कहिलेकाहीँ यहाँहरूलाई डामाडोलको स्थितिमा पनि पुर्याइदिन्छ। सज्जनवृन्द, सावधान रहनुहोला त्यस्ता व्यक्तित्वहरूबाट जो मुखमा एकदमै मुखनिर मिठा र चिल्ला कुराहरू गर्ने गर्दछन्, पिठ्यु पछाडि तपाईँको चाहिँ अत्यन्त छुरा रोप्दछन्। त्यस्ता व्यक्तित्वहरूबाट एकदमै सावधान रहनुहोला। कुनै पनि पार्टनरसिपमा कार्य गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले एकदमै सावधान र सतर्कता रहेर सन् 2026मा कार्य गर्नुहोला। अत्यन्त शुभ सफलता यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। विदेशका कामहरूदेखि लिएर यहाँको रोकिएको कामहरू, परिवारमा तपाईँको चाहिँ माङ्गलिक कार्यको सुरुवात पनि रहनेछ। यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि घर परिवारमा कसैको विवाह या व्रतबन्ध या तपाईँको चाहिँ त्यो प्रकारका नवीन अवसरहरू या तपाईँको चाहिँ माङ्गलिक कार्य, धार्मिक कृत्यहरू तपाईँको चाहिँ रहने देखिन्छ। जहाँ पैतृक सम्पत्तिसँग आइराखेका विवाद या मुद्दा मामिला अड्डा अदालत धाइरहनु भएको थियो या तपाईँको चाहिँ बाधा धोका इल्युजनदेखि लिएर यहाँहरूको जहिले पनि हारको स्थिति बनिराखेको थियो भने जित साबित रहनेछ। सज्जनबिन, 2026 निकै भाग्यले साथ दिने र तपाईँ चाहिँ करियरमा निकै परिवर्तनको स्थिति यहाँहरूको जीवनमा बनिरहेको अवस्था रहेको छ। अब जाउँ लभ लाइफमा। लभ लाइफ बेटर भएर जानेछ। यहाँहरूको माधुर्यताका साथमा सम्बन्धहरू अगाडि बढ्ने देखिन्छ। लभ लाइफमा एकअर्का बिचमा सम्बन्धमा सुधार, मिठासता, जुन मिठासतापन हुने गर्दछ त्यो प्राप्तिको सङ्केत देखिएको छ। दाम्पत्य जीवनमा नर्मल्ली आर्ग्युका स्थिति भए पनि अन्तत अत्यन्त राम्रो भएर जानेछ। दाम्पत्य जीवनमा एकअर्काको सपोर्टले अत्यन्त राम्रो धन बचत गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। रियल इस्टेटसँग जोडिएका कर्महरू, जग्गा, जमिन, भवन या ल्यान्ड सम्बन्धीका या तपाईँको चाहिँ क्वालिटी सम्बन्धीका काम कारोबार यहाँहरूका रोकिएका थिए, बाधाजनक उल्झनको स्थिति बनिराखेको थियो भने जग्गा जमिन जोड्ने योग पनि यहाँहरूका लागि सन् 2026मा निकै महत्त्वपूर्ण बनेको छ सज्जनबिन। र साथमा सानो भए पनि या ठुलो भए पनि घर, जग्गा या तपाईँको चाहिँ वाहनमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको त्यो सोच, त्यो डिजाइज परिपूर्ण रहनेछ। भाग्यले साथ दिने समय बनिराखेको अवस्था रहेको छ। जब चेन्जको अवस्था पनि रहनेछ। अब यहाँनिर तपाईँको चाहिँ स्थान परिवर्तनको अवस्था या पुरानो उसबाट तपाईँको चाहिँ नयाँ घर या तपाईँको चाहिँ नयाँ क्षेत्रमा कार्य गर्ने अवसर या तपाईँको वर्किङ प्लेसका कुराहरूदेखि लिएर नयाँ क्षेत्रमा अत्यन्त धुमधामका साथमा कार्य गरेर अगाडि बढ्न सक्ने समय पनि जहाँ मकर राशिका लागि नबनेको होइन, अत्यन्त राम्रो बनिरहेको अवस्था रहेको छ। र साथमा ग्रहको प्लेसमेन्टले तपाईँको चाहिँ अत्यन्त शुभ नतिजा, शुभ फल यहाँहरूका लागि दिनुका साथसाथमा हौसला आँटका साथमा ऊर्जावान भएर महसुस भएर यहाँहरूका लागि कार्य गर्ने शुभ अवसर रहनेछ। जो व्यक्तिहरू मेडिकल सेक्टरमा, मेडिसिन लाइनमा या तपाईँको चाहिँ हस्पिटलमा या IT सेक्टरमा या तपाईँको चाहिँ फिल्म इन्डस्ट्रीमा या तपाईँको चाहिँ कुनै पनि त्यस्ता सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि नाम दाम या इज्जत प्रतिष्ठा वृद्धि रहनुको साथमा धनमा पनि वृद्धिको अवस्था रहनेछ। सेयर मार्केटमा जाउँ। अब सेयर मार्केटका कुरामा मकर राशि सोच विचार गरेर मात्रै यहाँहरूले सेयर मार्केटमा लगानी गर्नुहोला सज्जनबिन। अलिकति सोच विचार गरेर बुझेर मात्रै अगाडि बढ्नुहोला, अन्तत धोका प्राप्ति हुन सक्छ सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरूमा। र साथमा यहाँहरूका लागि नयाँ गरगहनादेखि लिएर नयाँ घरमा तपाईँको चाहिँ ज्वेलर्सका सम्बन्धीका सामग्रीहरू या तपाईँको चाहिँ नयाँ त्यस्ता प्रकारका चिजहरूको आगमन पनि सन् 2026 मा यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। सन्तानको इच्छा, जसको तपाईँ सन्तानको इच्छा गरेर बसिराख्नु भएको थियो या सन्तान प्राप्ति हुन सकेको थिएन भने त्यो इच्छा या डिजायर पनि परिपूर्ण रहने देखिन्छ। सन्तान क्षेत्रबाट सुख, खुसी, आनन्दता, विजयताको समय यहाँहरूका लागि बनिराखेको छ। शत्रु बाधा भए हटेर जानुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूको जब जागिरमा पदोन्नतिको स्थितिहरू रहनुको साथसाथमा प्रेस्टिज वृद्धि या तपाईँको चाहिँ धन या मनी तपाईँको चाहिँ जुन अर्निङ हुने देखिन्छ। जब जागिरदेखि लिएर यहाँहरूको अन्य क्षेत्रहरूमा शुभ सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। सन् 2026 यहाँहरूका लागि अत्यन्त राम्रो बनोस्, शुभ बनोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस्। सज्जनवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्यमा ढिला सुस्ती उल्झनको अवस्था बनिराखेको छ, बाधा के गरौँ कसो गरौँ या कतातिर जाऊँ त्यो प्रकारको सिचुएसन बनिराखेको छ भने 9846647395 कुण्डलीले के बताउँछ र हेर्न चाहनुहुन्छ भने यहाँहरूले सिधै सम्पर्क वाट्सएप बटिममा नेसनल इन्टरनेसनल सेक्टरबाट गर्ने व्यक्तित्वहरूले वाट्सएपमा पनि कल म्यासेज बटिममा गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती बालिकाको कृपा सदैव बनोस्, पञ्चमुखी हनुमानजीको कृपा।